जतिले यसको हिसाबहरू राख्नु भएको छ, कुनै दिन कोही कसैले प्रश्न सोध्यो भने फ्याट्टै यो हो उत्तर भनेर तपाईँसँग रेडी हुनुपर्छ। शिवनाना, हाम्रो दत्त दाई, हाम्रो सिग्मक दिदी चाहिँ कता जानुभएको छ हिजो आज, उहाँहरूलाई म त्यति देख्दिनँ है। सबैजना जो जतिले देखेँ मैले त्यो खालको सेटअप भएको छ भनिसकेपछि त्यो अहिलेदेखि नै सुरु भइसकेको हो। र त्यो इलाकामा फोहोर मैला नगरिदिनु होला, मैले त्यो अनुरोध गर्न चाहेँ। त्यहाँनिर अब त्यो घरहरू हामीले खरिद गरेका थियौँ, त्यो घरको पनि सिसाहरू पनि कता कता कसै कसैले चाहिँ गएर अब अचम्म लाग्छ हिजो आज जे पनि फुटाइदिइहाल्नु पर्ने, जे पनि जलाइदिइहाल्नु पर्ने, भत्काइदिइहाल्नु पर्ने खालको खोइ कताबाट हो त्यो खालको पनि आउनु खोजेको जस्तो देख्छु। अस्ति भेटार जाने ऐनाहरू सबै फुटाइदिएको रहेछ, त्यतातिर पनि त्यस्तो गरेको देख्छु। त्यो नगरिदिनु होला है, त्यो भन्न चाहन्छु। र अब चाँडै नै फेरि अब शिलान्यास त भइसकेको छ र चाँडै नै काइन्ड अफ होइन अलिक हेभी टाइपको कन्स्ट्रक्सन त्यहाँ हाम्रो सुरु हुन्छ र त्यसरी हामी गइराखेका छौँ। र त्यो प्रोजेक्टका लागि होइन, त्यो एउटा ड्रिम प्रोजेक्ट हो, त्यो प्रोजेक्टका लागि सहयोग गर्नुहुने संसारैभरिका, युके मात्रै नभएर, हङकङ मात्रै नभएर, अमेरिका मात्रै नभएर, अस्ट्रेलिया मात्रै नभएर विभिन्न ठाउँमा रहनुहुनेहरूले स्वैच्छिक रूपमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कसैलाई करकाप छैन, तर हर्क साम्पाङको अभियानमा कसैलाई करकाप छैन। न म श्रमदान आउनु कि आउनु भन्छु, न म सहयोग गर्नु कि गर्नु भन्छु, कसैलाई मैले केही पनि त्यस्तो खालको भन्ने गरेको छैन। तर सुइच्छाले होइन म सहयोगको याचना गर्छु, त्यतिखेर श्रमदानको याचना गर्छु, त्यतिखेर चाहिँ मान्छेले बुझेर आएर उहाँहरूले चाहिँ नि आफ्नो स्वइच्छाले सहयोग गर्नुहुन्छ। र त्यसलाई अन्यथा मान्ने मान्छेहरू पनि एक खालको हुल छ होइन, जे पनि तपाईँको नेगेटिभ गर्ने होइन। त्यही त मैले अघि भनेँ नि होइन, टर्निङतिर कस्तो दुःख गरेर बिचरा सहयोगी दाताहरूले त्यो यस्तो एक्सिडेन्ट नहोस् भनेर एक खालको होइन कन्भेक्स टाइपको, यताबाट हेर्दा कन्भेक्स टाइपको चाहिँ नि लेन्सहरू लगाइदिएर दुर्घटना नहोस् भनेर बनाइदिएको ऐनाहरू फुटाउने टाइपको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब अर्कै खालको गीत पनि गाउनुहुन्छ, त्यस्तो गीत नगाउनु होला। गीत त हामी पनि गाउँछौँ, गिटार बिसाएको मात्रै हो, बजाउनु बिर्सेको चाहिँ छैन। गिटार चाहिँ बिसाएको चाहिँ हो, माननीय भएर कता गिटार बजाउनु भनेर होइन, तर गिटार बजाउनु बिर्सेको छैन, गीत गाउनु पनि बिर्सेको चाहिँ छैन, त्यो छ। र त्यो खालको गीत नगाउनु होला, म त्यो भन्न चाहन्छु। अब धेरै धेरै मान्छेहरू छन्, वरिष्ठ पदमा पुगेका मान्छेहरूले पनि दार्चुलाको पुलको लागि गिज्याएको कुराहरू कता के कता के भनेको कुराहरू छ। तपाईँहरू पनि एकचोटि त्यो दार्चुला चाहिँ पुग्नु है, त्यो दार्चुलाको दुमलिङ भन्ने ठाउँमा पुग्नु, त्यस पछाडि मात्रै कुरा गर्नु। त्योभन्दा अगाडि त्यो तपाईँको चाहिँ नि फेसबुकमा हेरेर, टिकटकमा हेरेर के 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 तपाईँहरूले नभन्नु, म त्यो पनि भन्न चाहन्छु। र अलिकति भूमिका बाँधेर धेरै लामो कुराहरू पनि भयो अहिले, यो हुन जरुरी पनि छ। हाम्रो देशैभरि श्रमदान चलिराखेको छ अहिले। सबैलाई म श्रमदानमा जोडिनका लागि सकेको योगदान गर्नुहोस् देशलाई। अब सरकारले ऋण लिनु हुँदैन भन्ने पक्षमा हामी छौँ। ऋण लिनु हुँदैन भने दुईवटा कुरा छ, कि त ढुङ्गा बोक्नु पर्यो कि त विदेशीको ऋण बोक्नु पर्यो। त्यसो हुँदा हामी चाहिँ ढुङ्गा बोक्ने टिम हो, विदेशी ऋण चाहिँ नबोकौँ कि भन्ने खालको टिम हो। त्यसो भएको कारणले बरु देश विदेशतिर बस्नेहरूले पनि अलिअलि सहयोग गरेर हामीले थुप्रै तपाईँको संरचनाहरू बनाइराखेका छौँ। र म टिमलाई भन्न चाहन्छु लास्टमा, पारदर्शी बन्नुहोस्। होइन, यी आएका सहयोगहरू मैले एक रुपियाँ पनि छुएको छैन अहिलेसम्म, होइन, म छुँदिनँ पनि, होइन। तर जो जतिले यसको हिसाबहरू राख्नु भएको छ, कुनै दिन कोही कसैले प्रश्न सोध्यो भने फ्याट्टै यो हो उत्तर भनेर तपाईँसँग रेडी हुनुपर्छ। शिवनाना, हाम्रो दत्त दाई, हाम्रो सिग्मक दिदी चाहिँ कता जानुभएको छ हिजो आज, उहाँहरूलाई म त्यति देख्दिनँ है। सबैजना जो जतिले यो सहयोगहरू गर्नुभएको छ त्यसलाई चाहिँ ठ्याक्कैसँगले प्रश्न आउँदाखेरि फ्याट्टैसँगले ठ्याक्कै प्रश्न फ्याट्टै उत्तर कसो अरे, ठ्याक्कै प्रश्न फ्याट्टै उत्तर चाहिँ हुनु पर्यो है, त्यो हो। र यसरी हामी अगाडि बढिरहेका छौँ। यति भन्न चाहन्छु। सरलाई धन्यवाद छ, तपाईँको टिमलाई, परिवारलाई सबैलाई धन्यवाद छ, तपाईँहरूलाई पनि धन्यवाद है। Thank you.
बाटो 2 दिनको बाटो चाहिँ उहाँहरू चाहिँ हिँडेर चाहिँ।
सबै गाउँ भयो भने घरमा चाबी लाउने, हिँड्नु नसक्ने घर पर्खिन्छ, घरको चाबी लाएर 3 महिनाको लागि वैशाख जेठ असारसम्मको लागि चाहिँ यार्सा गुम्बा खोज्नु चाहिँ जान्छन्।
हो उहाँहरू
उहाँहरूको त्यो वर्षौँदेखिको त्यो चाहिँ वर्षै पछिको उनीहरूको नोकरी, उनीहरूको पेसै त्यही हो नि त। त्यहाँ गाउँ नै हुँदैन भने कहाँ श्रमदाता पुग्ने बस।
बुढाबुढी र केटाकेटी बाहेक
अनि केटाकेटी पनि अझै लाँदो रहेछ, आँखा देख्दो रहेछ नि त त्यो यार्सा गुम्बा टिप्नुलाई।
हो,
त्यो एउटा गाउँ खाली हुन्छ। र अब त्यो गाउँ खाली भएर जाने बाटो पनि त्यही हामीले पुल बनाउँदैको दुम्लिङ खोलाको त्यही पुल भएर जान्छ। तर योपालि चाहिँ खोला तरेर जान्छ। फर्किँदाखेरि त्यो हामीले सारा नेपालीले बनाएको पुलको बाटो आउँछ। हर्क साम्पाङको भिजन सिद्धान्त उहाँको परिकल्पना बन्ने पुलबाट चाहिँ तरेर आउनेछन् होइन। त्यो भएर हामीले चाहिँ बाध्यताले नै हामीले पूर्वबाट चाहिँ हामीले चाहिँ श्रमदाता लाँदै गरेको हो।
पूर्वबाट भन्दा अन्य ठाउँबाट
अन्य ठाउँबाट पूर्व र धनगढी उता पनि छ, धनगढी अतरिया थुप्रै छ नि त, मकवानपुर डडेलधुराबाट मकवानपुरबाट पनि थुप्रै छ नि त श्रमदाताहरू।
धनगढी, अतरिया, मकवानपुरबाट जाँदैछन्।
फेस वाइज चल्दैछ कि, अस्ति पनि एक फेस चल्यो। त्यो भएर चाहिँ हामी यहाँबाट पनि हामी श्रमदाता, केही श्रमदाता 60-70 जना श्रमदाता पनि जाँदैछौँ है भनेर मिडिया मार्फत तपाईँलाई एकदम जानकारी गराएको दाइ।
अब दोस्रो लट चाहिँ कहिले लाँदै हुन्छ?
दोस्रो अब यो कम्ती झन्डै महिना दिनसम्म बस्छ, रोटेट
जस्तै यस्तो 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 प्रसादजी, जस्तै यो अहिले लानुभएको श्रमदाताहरूले कम्तीमा पनि 15 दिन श्रमदान गर्नुपर्छ
पुगेको 15 दिन त गर्नु पर्ने, यो त टाढाबाट गएको होइन।
होइन? पुगेपछिको 15 दिन, जाँदाखेरि 8 दिन, एक हप्ता लाग्यो।
आउनु जानेको हिसाब भएन।
आउन जानको एक हप्ता भयो, 15 दिन मिनिमम त्यहाँ स्थलगत श्रमदान गर्नु पर्यो।
श्रम हो, श्रमदान महादान हो, आफ्नो इच्छाले हो, त्यसरी जबरजस्ती फोर्सफुल पनि छैन होइन।
हजुर,
तर पनि अनुरोध रिक्वेस्ट हो होइन। त्यो त टाढो बाटो गइसकेपछि अलिकति कामको आउटपुट गरौँ न भनेर हामी सल्लाह र उहाँलाई अनुरोध गर्छौँ। त्यो
भनेपछि श्रमदाता जान चाहिँ अत्यन्त एक्साइटेड।
कहीँ मान्छे मेरो नम्बर 15 यहाँ साथीहरू यहाँ कति तातिएर होइन, कति उफ्रिरहेको, तर पनि उहाँहरू नेक्स्टमा जाऊँ भनेर हामीले सम्झाएको छौँ।
हजुर,
जाने त कति छ नि, यो त हिजो मात्रै नाम टिपेको यत्रो, हिजो एकै दिनमा।
अब श्रमदाताहरूले यो पनि जान्न चाहनुहुन्छ कि त्यहाँ कति दिनमा पुगिन्छ क्या धरानबाट हिँडेर, त्यो मजाले भनिदिनुहोस् त।
हजुर
यहाँबाट पहिलो दिन आज जस्तो गयो भने भोलि मात्रै पुगिन्छ त्यहाँ अतरिया, अतरियाबाट खलङ्गा अर्को दिन।
3 दिन पुरा, 4 दिन बिहान, 4 दिन, 4 दिन हो, 4 दिन। तपाईँहरूलाई म भन्छु, तपाईँको श्रमदानको बेस क्याम्प पुग्नलाई 4 दिन, 6 4 दिन
हजुर, ठ्याक्कै 4 दिन आनन्दले है।
आनन्दले। अब यो त एउटा ऊ पनि हो त, एडभेन्चर जस्तो एउटा ऐतिहासिक पनि हो, एउटा हुन्छ नि आफ्नो ठाउँहरू पनि हेरिने बुझिने।
अब त्यहाँ चाहिँ बस्ने व्यवस्थापन कसरी भएको छ?
एकदम कस्तो राम्रो कुरा गर्नु। 22 गते हामी फर्स्ट टिम पुगेको, काठमाडौँको टिम, नामै लिनु पऱ्यो नि मैले, साथीहरू नेतृत्व गरेर जाने।
हो हो, चौरामा राख्नु भएको छ, चौरा भन्ने ठाउँ होइन?
माथि काठमाडौँको अब ऋतु मेरो गल्ला होइन, सरोजी, म, नवीनजी, अनि हाम्रो के भन्छ त दाइ धनवनेम दाई, अनि अर्को हाम्रो इन्जिनियर गोपाल सर, हामी केही साथीहरू, डम्बर सर, अनिदेखि हाम्रो नेक्स्ट डेमा हाम्रो सत्यजी, सुमनजीहरू, हामी जो पुगेर त्यहाँनिर चाहिँ हामीले श्रमदाता बस्ने बन्दोबस्ती, महिलाहरूको अलग्गै वासस्थान बस्ने, अनि जेन्ट्सहरूको अलग, केही कारणले फ्यामिली बुढाबुढी होइन, हस्बेन्ड वाइफ पुग्यो भने उनीहरूलाई पनि अलग्गै बन्दोबस्ती, अनि खाना पाउने ठाउँ अलग होइन, अलग अलग छ।
हजुर, गोपाल डम्बर डम्बर, ओहो, त्यो घरमा होइन, टेन्ट टाँग्या छ।
क्याम्प लागेको छ नि, हेर्नु भएन उमा क्याम्प लागेको छ त सबैले, तारपोलिङ टेन्टहरू पुरै खलङ्गाबाटै लिएर गएको नि त गाडीमा।
हजुर हजुर।
अनि अहिले हाम्रो 26 जना छन्, अन्त काम ओन गाउँमा काम गरिरहेका छन्।
अहिले चाहिँ यतिखेर कतिजना हुनुहुन्छ त्यहाँ? 26जना अन the spot हुनुहुन्छ।
बालुवा तल खच्चडले बालुवा छर्दैछन्, पुलको सामान
महाकालीबाट 45 मिनट उकालो चढ्दै हुनुहुन्छ होइन?
45 मिनट बालुवा बोकेर चढ्ने हो।
हजुर, अब त्यही बाल्लो बोक्ने फर्स्ट लटमा जानेले।
अबको काम चाहिँ छ, 3 फेसमा काम हुन्छ है, 4 फेसमा भनिदिइहाल्नु पऱ्यो।
हजुर,
एक फेस माल गाउँबाट चाहिँ अलिक परबाट चाहिँ त्यो पुलको सामग्री सामान बोक्ने होइन, भिरको तेर्सो बाटो 5 किलो, 5-6 किलो त्यही 4-5 घन्टा बाटो बोक्ने, एक टिम तल महाकाली र बालुवा बोक्ने, एक टिम गिटी कुट्ने खोलामा, एक टिम चाहिँ पुलको बेसहरू फाउन्डेसन बनाउने, एक टिम फेरि एडेममा खानासाना बनाउने यताउता गर्ने।
पुलको सामान। हजुर, त्यो गाडी जहाँसम्म पुग्छ त्यहाँबाट। हजुर,
यसरी हाम्रो कामको डिभाइड छ क्या, कामको बाँडफाँड छ नि सबै।
खाद्यान्नको जोहो चाहिँ कसरी गराउनु भएको छ?
हजुर खाद्यान्न।
खाद्यान्नको व्यवस्थापन चाहिँ?